हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल हरियो मकैबाट बन्ने रोटीको रेसेपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो पनि हुन्छ र हजुरहरूले एकदमै सजिलोसँग बनाउन पनि सक्नुहुन्छ र एकदमै कम समयमा पनि बनाउन सक्नुहुन्छ। अब भने म सुरु गर्न जाँदैछु हरियो मकैको रोटीको रेसेपि। त्यसको लागि मैले लिएकी छु 3वटा हरियो मकै र 3वटा हरियो मकैलाई अब भने हामीले सबै मकैलाई छोडाउनु पर्छ। मैले यसलाई सुरुमा चाहिँ भाँचे, यसरी छोडाउँदा चाहिँ एकदमै सजिलो हुन्छ। अब भने मैले बिस्तारै सबै मकैलाई एउटा थालमा छोडाउँदैछु। यसरी हजुरलाई हातले छोडाउन दुःख हुन्छ भने हजुरहरूले चक्कुको सहायताले पनि यसलाई काट्न सक्नुहुन्छ मसिनो गरेर। यसरी मसिनो गरेर काट्यो भने छिटो पनि हुन्छ, हजुरहरूसँग समय छैन भने यसरी काट्न पनि सक्नुहुन्छ। तर म भने यसलाई सबै मकैलाई छोडाउँछु। अब भने मैले यसरी सबै मकैलाई छोडाएँ र छोडाइसकेपछि हेर्नुहोस् त, सबै मकैलाई छोडाइ पनि सकेँ। अब भने यसलाई हामीले मिक्सीको ग्राइन्डर जारमा मसिनो बनाएर पिस्नुपर्छ। मेरो चाहिँ मिक्सरको भाँडो अलिकति सानो छ, त्यही भएर मैले चाहिँ थोरै थोरै गरेर पिस्छु, एकैपल्टमा सबै पिस्न मिल्दैन। यसलाई चाहिँ मैले पालै पालो पिसेर अलिकति ठुलो भाँडोमा खनाउँछु। दोस्रो पल्ट पनि मैले सोही मिक्सीको जारमा यसरी मकैलाई राखेँ र मकै राखिसकेपछि यसलाई पनि मैले मसिनो बनाएर पिस्छु। मैले चाहिँ 3 पल्ट गरेर पिसेकी हुँ, किनभने मेरो पिस्ने भाँडो चाहिँ अलिकति सानो छ। हजुरहरूले ठुलो भाँडोमा पिस्न सक्नुहुन्छ। हाम्रो चाहिँ हरियो मकैको पिठो यसरी रेडी हुन्छ। हेर्नुहोस् त, यत्तिको कन्सिस्टेन्सीमा बनाएर पिस्दा एकदमै राम्रो हुन्छ। मैले त्यसमा राख्दैछु हरियो धनियाँ, लसुन, अदुवा र खुर्सानीलाई पनि पिसेर राखेँ, बेसार, स्वादअनुसार नुनलाई पनि राखेँ, यो धनियाँ पाउडर, अब थोरै जिरा पाउडरलाई पनि राखेँ, यो चाहिँ चिल्ली फ्लेक्सलाई राखेँ, थोरै काश्मीरी रेड चिल्ली पाउडर। अब भने यसलाई मैले राम्रोसँग मिक्स गर्छु। मसलाहरू हजुरहरूलाई जे जे मनपर्छ त्यही त्यही नै राख्नुहोला। यसरी एकदम राम्रोसँग फिट्नुपर्छ। अब भने रोटी बनाउनको लागि हाम्रो यो मकैको पिठो एकदमै रेडी भयो। अब चाहिँ मैले एउटा फ्राई प्यानलाई बसालेँ र यस प्यानमा मैले थोरै तेललाई राखेकी छु। तेल राखिसकेपछि अब मैले एउटा डाडुको सहायताले तेल तातिसकेपछि मकैको पिठोलाई राख्छु र राखेर यसरी मैले एकदम ठुलो साइजमा होइन, ठिक्क ठिक्कको मिडियम साइज बनाएर यसरी फिजारेर यसलाई गोलो बनाउँछु। यसलाई चाहिँ हामीले छोपेर पकाउनु पर्छ मिडियम हिटमा। अब भने मैले 3-4 मिनटको लागि यसरी छोपेँ र हेर्नुहोस् त हाम्रो रोटी यत्तिको भएको छ। अब भने मैले अर्कोतिर फर्काउँछु। फर्काइसकेपछि मैले साइड साइडबाट थोरै थोरै तेललाई राखेँ। अब फेरि मैले यसको तेललाई यसरी मिलाउँछु र फेरि एकपल्ट छोपेर पकाउँछु अर्को साइडबाट पनि। र अर्को साइडबाट पनि पाकिसकेको छ।
मैले ढक्कन हटाएँ र अब भने रोटीलाई एकपल्ट फेरि फर्काउँछु। हेर्नुहोस् त, हाम्रो मकैको रोटी रेडी भयो। अब भने मैले यसै गरेर फेरि अर्को रोटीलाई पनि बनाउँछु। त्यसको लागि थोरै तेललाई राखेँ र फेरि मैले यो डाडुको एक डाडु मकैको पिठोलाई प्यानमा राख्छु र मैले यही डाडुको सहायताले यसलाई मिलाउँछु। हजुरहरूले हातले पनि बनाउन सक्नुहुन्छ, यसरी हातले मिलाए पनि हुन्छ। यसरी यो अर्को रोटी पनि हाम्रो रेडी भइसकेको छ। यसरी पालै पालो गरेर मैले सबै मकैको रोटीलाई पकाइ पनि सकेकी छु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। मैले चाहिँ तरकारी र दहीसँग सर्भ गरेकी छु। हवस् त, बाई, सी you next भिडियोमा।
वाक।